बेलबारीबाट यसो बुधबारेसम्म जाँदाखेरि एउटा भिडियो बनाउनु पर्यो अनि मेरा युट्युबमा आउने फ्रेन्डले पनि हेर्नुहुन्छ कस्तो रहेछ त बुधबारेसम्मको यात्राका बाटाहरू, गाउँघरहरू कस्तो रहेछ भन्ने उद्देश्यले एउटा भिडियो ल्याएको छु। सबैले हेरेर सपोर्ट गरिदिनु होला। बाटो पनि एकदम राम्रो रहेछ, भर्खर ग्राभेल बनाएको रहेछ, अब यो पछि पिच बनाउँछन् होला। स्कुलको बस पनि आएको देख्दाखेरि सम्झे, हामी पढ्दाखेरि त स्कुल हिँड्दै हिँड्दै जानु पर्थ्यो, अहिले त पढ्ने बच्चाहरूलाई पनि एकदम सुविधा सम्पन्न होइन, बस हालिदिएको रहेछ, खुसी लाग्यो। बाटा पनि जे होस् अहिलेको यो वर्तमान अवस्थामा यतिको बाटो ठिकै लाग्यो। अब यो कालो पत्रे हुनेवाला रहेछ। बेलबारी नगरपालिकाले पनि राम्रो काम गरेको रहेछ। बेलबारी नगरपालिकालाई एकदम धेरै धेरै धन्यवाद। खुसी लाग्यो यतिसम्म सरल बाटो बनाइदिएकोमा, अझै राम्रो हुँदै जाओस् भन्दै हेर्दै हेर्दै जाँदै थिएँ। साह्रै राम्रो हरियाली देखेँ, आनन्द आयो मनमा। बुधबारे पुग्नलाई धेरै टाइम नलाग्ने रहेछ जस्तो लाग्यो। फेरि कालोपत्रे आइगयो, कालोपत्रे आएपछि त धेरै टाइम लाग्दैन भन्ने मनमा आयो। गाउँघर पनि बाक्लै बस्ती रहेछ, जे होस् हेर्दाखेरि आनन्द आउने मनमा। हेर्दै हेर्दै जाँदै थिएँ। बाटो पिच रोड हुँदाखेरि साह्रै आनन्द हुने, किनकि पहिले यही बाटो हिँड्दाखेरि कत्रा कत्रा ढुङ्गा थिए, ग्राभेल कत्रा कत्रा गिटी निस्किरहेका हुन्थे। अहिले पिच रोड सनानानाना हिँड्न पाउँदाखेरि आनन्द लागिरहेको छ। हेर्दै जाँदाखेरिको चारैतिर हरियाली देख्दाखेरि मनमोहक दृश्य। बाटो पनि अस्तव्यस्त नै रहेछ, बाइकहरू आइरहने, अटोहरू चलिरहने नै भइरहेको रहेछ। जे होस् पहिले त त्यति धेरै गाडीहरू हिँडिरहेको महसुस भएको थिएन। यो अटो सफारी आइकन अझै सजिलो भएको छ बेलबारी नगरपालिकावासीहरूलाई। एकदम आनन्दको बाटो छ, सबैजनाले हेर्दै जानु अगाडिको दृश्य। कृषि प्रधान देश भनेर नेपाललाई त्यसै भनेको होइन रहेछ, हिउँदे धान पनि लगाइरहेको रहेछ। माटो साह्रै राम्रो रहेछ, यहाँनिरको वातावरण पनि एकदम स्वच्छ रहेछ। दुई मौसमी नै खेती हुने मजाले खेती किसानीहरूलाई साह्रै आनन्दको ठाउँ रहेछ। यो दृश्यमा देखिरहनु भएको छ कति धेरै बाक्ला बस्तीहरू रहेछन्। जस हेर्दाखेरिको रमाइलो राम्रो अति मनमोहक दृश्य छ, सबैजनाले हेर्दै गर्नुहोस्। मलाई अहिलेको सुविधा चाहिँ साह्रै नै मन पर्यो। यो बाटोमा पनि यसरी अटो सफारीहरू हिँडिरहेको देख्दाखेरि आनन्द हुने। बाख्राहरू नि चराउबाट ल्याएको होला सायद, एकदम राम्रो लाग्यो। साह्रै धेरै कृषिहरू गर्ने हुनुहुँदो रहेछ यताको ठाउँमा।
हेर्दाखेरि पनि आनन्दको छ। यसरी घर अगाडिसम्म यसरी पिच रोड पुग्दाखेरि साह्रै राम्रो हुन्छ गाउँमा बस्ने गाउँको बासिन्दाहरूलाई।
रहेछ, एकदमै आनन्द आउने गरेको। ठिक्क जङ्गलको मुखमा आइपुगे जस्तो महसुस भयो। अनि सम्झे, आहा हेर यो हरियाली, चैतका बेलामा पनि यतिको हरियाली हुनु भनेको त साह्रै राम्रो हो नि। हेर्दा पनि आनन्द, बाटोमा चिसो हावा खाँदै मस्त हावामा रमाउँदै प्रकृतिसँग रमाउँदै रमाउँदै बुधबारेको यात्रा गरिरहेका छौँ। सबैजनाले हेरेर साथ दिनुहोला। हजुरहरू पनि पाएक परेछ भने, सम्भव भएछ भने एकचोटि यो बेलबारीदेखि बुधबारेसम्मको यात्रा एकचोटि हेरेर हजुरहरू पनि भिजिट गर्नुहोला भन्न चाहन्छु। अझै अगाडिका दृश्यहरू हेर्दै जाउँ। यसो अगाडि देख्दाखेरि अब चाहिँ जङ्गल आधीभन्दा पनि धेरै अगाडि बढे जस्तो महसुस भयो। हेर्दै जाँदाखेरि यता धरानतिर जाने नयाँ बाटो पनि भेट्यो। ठ्याक्कै यसलाई चाहिँ बेलचौरी भन्दो रहेछ। बेलचौरी भन्ने ठाउँ आइपुग्यो। यो बायाँतर्फ लागेको बाटो उता धरान जाने हो भने अब हामी चाहिँ बुधबारेतिर लागिरहेका छौँ। यो चाहिँ बुधबारेको बाटो हो, बुधबारे जाने। एकदम साह्रै आनन्दको रहेछ। रुख बिरुवाका पत्ताहरू झरे पनि जे होस् अलिअलि पत्ताहरू आउँदा पनि हरियाली, एकदम आनन्दको ठाउँ छ। सबैजनाले भिजिट गर्ने नै गरेको ठाउँ छ। एकचोटि भिजिट गर्नु होला पनि भन्न चाहन्छु। यो भ्लग हेरिसके पछाडि हजुरहरू पनि यसो आउँदाखेरि बुधबारेसम्म जाँदाखेरि यसरी नै भिडियो बनाउनु होला। अरू नजाने बुधबारेतिर नहिँड्नु भएकोले पनि एकचोटि हेरेर हिँड्नु होला भन्न चाहन्छु त्यता बुधबारेतिर। फाइनली यो बेलचौरीको जङ्गल कट्न लागेका छौँ। अब हामी भनेको यहाँबाट अगाडि आउँछ 35 बिघे भन्ने ठाउँ, 35 बिघे आइपुग्न आँटेका छौँ। यतातिर गाई बस्तु पाल्नेलाई चाहिँ एकदमै राम्रो हुने रहेछ, जङ्गल नजिकै घाँस दाउरा लिनलाई पनि। यो अगाडि देखिरहेको छ यो 35 बिघे भन्ने ठाउँ हो। 35 बिघेमा पनि यो मन्दिर बनेको छ। एकदम राम्रो दिव्य स्थान छ। सबैजना एकचोटि भ्रमण गर्नु नै भन्न चाहन्छु। यता आउँदाखेरि बाक्लो बस्ती, एम्बुलेन्सहरूको पनि सुविधा भएको ठाउँ। एकदम अगाडि भिजिट गर्दै जाँदाखेरि प्रहरी चौकीहरू सुरक्षाका साथ एकदम राम्रो ठाउँ, हेर्दै हेरिरहँ जस्तो लाग्ने हरियाली, साह्रै राम्रो। यतापट्टि बायाँतर्फमा देख्दै हुनुहुन्छ होला साना साना पहाडहरू जस्तो हेर्दै मनमोहक बनाउने दृश्य। हामी चाहिँ 35 बिघेबाट अलि अझै अगाडि लागिसकेका छौँ। अब हामी करिब करिब बुधबारेको नजिक नजिकमा छौँ। यो अगाडि देखिँदै गरेको ठाउँ चाहिँ बुधबारे रहेछ। हेर्दा पनि राम्रो, एकदम रमाइलो ठाउँ, बजार एरियामा भएको हुनाले होला एकदम आनन्दको रहेछ ठाउँ पनि, साह्रै राम्रो। कालोपत्रे रोड सरर आउँदाखेरि पनि बुधबारे भनेपछि एकदम आफैलाई पनि आनन्द आउने। अब आफ्नो त झन् ठुलो मम्मीको घर त्यतै एकदम। यो बाटो सिधै जाँदाखेरि भनेको लेटाङ बजार जान्छ। हामी चाहिँ अब यहाँबाट बायाँ लाग्यौँ। बायाँ लागेर हामी यो धोबीको बाटो जाँदै थियौँ। जाँदा जाँदै ठुलो मम्मीलाई ठ्याक्कै देखेँ। देखे पछाडि ठुलो मम्मीले होइन लौ मैले त झन्डै नचिनेको भन्दै हुनुहुन्थ्यो। मैले चिनाएर त्यस पछाडि ठुलो मम्मीसँग छोटो मिठो कुरा गरेँ। कुरा गरिसकेर फेरि म अब अगाडि बढेँ। अब घरमा भाउजू हुनुहुन्छ भनेपछि, अब ठुलो बुवा भाउजू हुनुहुन्छ भनेपछि अब त्यहाँनिर भेटघाट गर्नु पर्यो भनेर अझै अगाडि बढेँ। अगाडि बढ्दै जाँदाखेरि केटाकेटीहरू आउँदै रहेछन्, भाइहरू हेर्दै थिएँ। त्यस पछाडि अब फाइनली ठुलो मम्मीहरूको घर म पुग्नै आँटिसकेको छु। अब धेरै पनि लाग्दैन पुग्नलाई। अब भनेको ठ्याक्क लु ठुलो मम्मीहरूको घर अगाडि आइपुगे पछाडि बाइकै नरोकिकन सिधै आँगनबाट स्वाट्टै भित्र लगेको त भाउजू पनि छक्क पर्नुभयो, होइन कहाँबाट भन्दै हुनुहुन्थ्यो। उता ठुलो बुवा पनि कुटी काट्दै हुनुहुँदो रहेछ। भाउजूलाई पनि दर्शन गरेँ, दर्शन भन्नुभयो, हातै नउठाई। ठुलो बुवा कुटी काट्दै हुनुहुन्थ्यो, ठ्याक्कै मलाई देखेपछि मोबाइल टिप्न आँटिहाल्नुभयो। अनि मोबाइल टिपेर लु यसको भिडियो गर्नु पर्यो भनेर ठ्याक्क मेरो भिडियो गरिदिनु भयो ठुलो बुवाले। एकदम खुसी लाग्यो। मेरो यहाँसम्मको भ्लग हेरेकोमा धन्यवाद सबैजनालाई।